लाग्ने, भक भक डर लागेको लागेको गर्थ्यो। फेरि अब मर्छु भनेर सोच्थेँ। अनि रोडमा पनि गएँ, बरु मलाई गाडीले हानेर मारो भने त बरु ढुक्कै हुन्छ भनेर रोडमा पनि गएँ। यत्तिकै बाउलाई जस्तो यत्तिकै हिँडिराखेँ र पनि केही भएन। फेरि मर्नु एकचोटि फेरि मर्नु ट्राई गरेँ, फेरि बुवाको अनुहार यसरी घुम्नु घुमेँ कि। त्यहाँदेखि मैले वाट्सएपमा फोन गरेँ। अनि त्यतिखेर ठ्याक्कै बुवाले मलाई मेरो फोन पनि ठ्याक्कै उठाइदिनु भयो। अनि बुवाले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेर एकछिनमा त मलाई त्यहाँदेखि आनन्द जस्तो सानो केले समातेर छोडेको जस्तै भयो। अनि त्यहाँदेखि मलाई त डर लाग्नु पनि मलाई निको भयो, डर लाग्नु पनि छोड्यो। अनि खाना खाँदाखेरि पनि त्यो पेट सुन्निनु पनि छोड्यो, नत्र त पेट पोल्ने दुख्ने एकदम गाह्रो भएको थियो। अनि मलाई चाहिँ बुवाले गरिदिनु भयो, त्यहाँदेखि एकदम ठिक भयो। अनि फेरि मण्डलीमा गएँ, मण्डलीमा गएँ उहाँले फेरि प्रार्थना धेरै ठिक भएको छ अहिले त। खाना हिँड्नु सक्छु म, यताउता हिँड्नु पनि सक्छु, आफू खानासाना बनाउनु पनि सक्छु, सबै गर्नु सक्छु अहिले म।